यो चाहिँ यहाँ चन्द्रगिरी माथि जाने चाहिँ यहाँ छ धम्सा भन्ने ठाउँ रहेछ यो चाहिँ। बाटो छोडेर हिँड्ने यो बुढा, तपाईँ फेरि छोडेर हिँड्ने, उहाँहरूलाई छोडेर हिँड्ने, दुईजनै छोडेर हिँड्ने र नि।
मैले त छोडेर हिँड्ने।
कहाँ मलाई छोडेर हिँड्ने अनि
तिमीलाई त कहाँ, तिमी अलिक ढिलो गर्यौ नि त।
म त बिस्तारै बिस्तारै हिँड्ने, स्लो मोसनमा बिस्तारै बिस्तारै हिँड्ने हो नि त।
बालाई फेरि छोड्न भएन भनेर के बा फेरि लौरबिना तल्लो।
तपाईँहरू फेरि ढिलो। कहाँ रे बुढा? तल्लो हो आमा? कहाँ रे?
लौरी बिना।
कहाँको? बिहानको मर्निङमा चाहिँ बुढाबुढी उता हिँडे है क्या, चाहिँ उता यहाँबाट चाहिँ उता जाने। गाइस नमस्ते, स्वागत छ सबैजनालाई। चाहिँ उकालो चाहिँ कोही कोही यहाँ चाहिँ छ होइन, यो उस लाएर सबै लाग्नु हुँदैछ। मौसम चाहिँ आज ठिक छ। उहाँ चाहिँ कहाँ पुगिसक्नु भयो बुढाबुढी चाहिँ हिँड्दैछ। कहाँ पुग्यो, बस्यो कि बसेन, बस्नु भएन क्या हो। माथि ग्रुपमा, यो ग्रुपमा चाहिँ भेटेको छैन त, कहाँ जानुभएछ फेरि होइन। आज चाहिँ डे 2 है, देउरालीबाट चाहिँ माथि थियौँ होइन। आज लौरोबिना सो छ, अनि त्यो भएर चाहिँ यात्रा चाहिँ कठिन छ। है। चाहिँ अगाडि सरी जस्तो मान्छे त अगाडि जानु जानुभयो। म चाहिँ अब बल्ल मोबाइल खोज्छु। यहाँनिर हेरेपछि यस्तो छ। अनि कोही हजुर बिस्तारै बिस्तारै हिँड्ने होला। ठाडो उकालो चाहिँ हिँड्ने जस्तो छ, सम्म सम्म बाटो छ, सम्ममा चाहिँ सजिलो हुन्छ। धेरै धेरै भिडियो फेरि मैले 1-2 मिनट बनाउँदै बनाउँदै जानु पऱ्यो। आनन्द छ हरियाली जङ्गलमा, रमाइलो छ, देखिएछ है त गाइस। सिधै भएपछि अन्त भेटेपछि भेट्छ है त। चन्द्रगिरी माथि जाने चाहिँ यहाँ छ धम्सा भन्ने ठाउँ रहेछ, पुरै धम्सा भन्ने ठाउँ रहेछ यहाँ। बस्ने ठाउँ छ। अब भुल्यो भुल्यो यार, त्यो माथि जाँदैछौँ। चाहिँ मान्छेहरू यहाँ बस्दैछ, आनन्द छ होइन। धम्सा मान्छेहरू टन्नै छ। यो धम्साको होटेल चाहिँ धम्सामा चाहिँ माथि माथि अगाडि पुगिरहेको छ मान्छेहरू, पुरै अगाडि। ठाउँ पछाडि ठाउँ रमाइलो छ। पछाडि चाहिँ मान्छेहरू चाहिँ माथि मौसम ठाडै रहेछ बाटो त, अझै ठाडो होला है बाटो। ठिक छ ठिक छ ठिक छ, ठाडोमै हिँड्न ठिक छ ठिक छ ठिक। ठाडोमा चाहिँ मजा आउँछ, हिमाल चढे जस्तै हिँड्नुपर्छ नि त। मेरो भयो भयो त माथि आउँदै यसरी हिँड्दैछ मान्छेहरू। ल माथि गएर भेटौँ है। बुढाहरू पुरा यो बाटो छोडेर हिँड्ने यो बुढा, तपाईँ फेरि छोडेर उहाँहरूलाई छोडेर हिँड्ने, दुईजनै छोडेर हिँड्ने र नि।
मैले त छोडेर हिँड्ने।
कहाँ मलाई छोडेर हिँड्ने अनि
तिमीलाई त कहाँ, तिमी अलिक गर्यौ नि त।
म त बिस्तारै बिस्तारै हिँड्ने, स्लो मोसनमा बिस्तारै बिस्तारै हिँड्छ।
बालाई फेरि छोड्न भएन भनेर के बा फेरि घुर्दै चन्दनबारीमा आयौँ।
तपाईँहरू फेरि ढिलो। यो चन्दनबारी होइन,
अब उता लान्छ।
अझै ठाडो छ, मान्छेहरू जाँदैछ। तलको मान्छे तल यहाँ चन्दनबारी एकछिन बसेछु। यो हिजोको थकानले पनि दुखिरहेको छ कि, त्यही भएर चाहिँ चन्दनबारीको बाटो उकालो उकालो पुगेपछि।
सबै सही है। अब नछोड्ने ल्याइने।
जय जय शिव शम्भु।
लगभग अलिअलि ठिक भयो, अलिअलि ठिक भयो। जाउँ जाउँ जाउँ, चलो चलो। चन्दनबारी 2 घन्टाको यात्रा हिँडेको छु। यहाँ मान्छे धेरै छ। खाजाहरू चाहिँ तपाईँहरूले धेरै खानुहुन्न है, यहाँ चाहिँ फुल्का हल्का फुल्का खानुपर्छ। त्यही हेर्नुहोस् यहाँबाट चाहिँ माथि यो देखेको छ भन्दा माथि अझै माथि हिँड्नलाई गाह्रो। बुद्धको सङ्ग्रहालय यहाँ छ। हेर्नुहोस् है, होटल टोइलेट साइलेट यहाँ टोइलेट पनि रहेछ यहाँ। ल चन्दनबारीको बजार पनि घुमियो देखियो। अब यहाँबाट चाहिँ बिस्तारै बिस्तारै अब लौरुनाई पुगिन्छ बिस्तारै बिस्तारै है त गाइस, यो है त। भिड हेर्नु त यहाँ खानेको भिड एकदम भिड छ। टोली चाहिँ अगाडि बढेको छ, टोली अगाडि बढेको छ। यहाँबाट चाहिँ टोली बढेको छ। यसो चिया सिया खाइयो अनि बिस्कुट सिस्कुट थियो त्यो खाइयो, खाएर ल मिलाएको हो उकालो। अब हेर्नु त र खोला बगेछ, यहाँबाट खोला बग्छ। भिडहरू अगाडि छ, त अगाडि दोब्रिहाल्ने हो नि, दोब्रिहाल्ने। ल्याएर
बाँधो जल्दैन कि
हो त रिसाएको रिसाएको पुग्दैन पनि बोकाइ त हामीलाई हो यार। दुई तिनजना हामीले चला त्यो ल बाटो यस्तै छ, हामी चाहिँ सिधै बाटो बाटोमा है त। यस्तो बाटो राम्रो छ है, अनि आउने मान्छे नर्मल मान्छेहरू आइरहेछ। हामी चाहिँ एकछिन चाहिँ यो बाटो एकदम राम्रो लाग्छ, मजा लाग्छ।
गाह्रो
मेरो टोको गुल्ट्यो,
ल हेर्नुहोस्
हेर त यता तलतिर गुल्ट्यो, समाउँथेँ मैले।
ए ल
कहाँ कसरी बोक्नु तेरो अलि मिलाउन पर्थ्यो, हेरिरहनु पर्थ्यो नि।
त्यही माथि फेरि समूह बाटो, फेरि अहिले बाटो भयो नि अर्कै हुन्थ्यो।
कसरी हिँड्ने त नि अर्कै हुन्थ्यो। भिरालो बाटो भए त झन् जान्थ्यो होला नि।
खुट्टामा होइन प्रभु, काखमा बनाइदेऊ।
भन्नु भन्नु।
ठाडो बाटो होइन प्रभु, तेर्सो देऊ।
ल
बनाइदिनु भर्खरै लौरी विनायकमा बेगर।
जय शम्भु। ल यता जय शम्भु।
जय शम्भु, जय शम्भु, जय शम्भु।
ल ल बुढा त एक्लै हिँडे, ऊ त हिँड्ने, ऊ चाहिँ बोक्दै बोकेन, ऊ त स्वयं चाहिँ रन्केर हिँडे समूह बाटोमा।
गाह्रो हिँड्नलाई गाह्रो छ, गाह्रो छ हिँड्नलाई, गाह्रो छ। यस्तै हो, गाह्रो भए पनि क्यारी हिँडेकै छौँ।
ल ल यो समूह बाटो आइरहेको छ, रमाइलो भइरहेको छ, सबैजना स्पिड हिँडिरहेको छ। नि एक मिलीको बाटो चाहिँ र हिँडेछ। हेर्नुहोस् है पछाडि दृश्य यसरी राम्रो छोटो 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 भिडियो बनाउँदै छोटो गर्दै हिँडिरहेको छौँ होइन, रमाइलो छ। अब फेरि अन्त बजारमा खानेकुराहरू यहाँ पाइन्छ, होटलहरू पनि पाइन्छ यहाँ, सरसर्ती मान्छेहरू पनि यहाँ। झोला बोकेर हिँडेको अलिक सक्दै सकेन, कुहिनेले गर्दा सक्दै सकेन। यसो मान्छे हजुर एकछिन बसौँ यार, अलि त्यहाँ अलि खुला भिडभाड ठाउँमा के अलिकति बसेर अनि निस्कौँला। अनि मान्छेहरू हिँडिरहेको छ, गरिरहेको छ, गरिरहेको छ। भात र भात पनि छ, पुरै भात पनि नखाएको।
के माथि बसौँ कि खान्छ?
यहाँ त भात सात खाना पनि पाइन्छ, मजा। यो ठाउँ छ नसकेर यहाँ यो भात छ नसकेर जस्तो छ। यो ठाउँको नाम चाहिँ के भनेदेखि मसँग ठाउँको नाम
त्यही त हो, त्यहाँ आएर मैले तपाईँलाई भरे फोन
गाह्रो गाह्रो छ त्यहाँ। ल बसौँ न, माथि बस, माथि म माथि बस म।
ए ल माथि बसौँ न, खाने भए बसौँ न त हौ, त्यो माथि उकालो।
ल कहाँ रे बुढा?
बिना तल्लो
तल्लो हो? कहाँ रे? कहाँको?
यहाँ लौरी बिना हो,
तल्लो यहाँ अहिले।
तल्लो लौरी बिना साई कुण्ड।
सबै यहाँ बस्नुपर्छ। अहिले घाम लगाइरहेको छ है, स्टे छ होइन, यो होमस्टे छ। यो चाहिँ तल्लो रहेछ क्या। अब
माथि कति 9
माथि अब आएको चाहिँ छ
आधी आधी घन्टा धेरै छ।
त्यहाँ उस गर्ने, त्योभन्दा अलिकति माथि जानु पाए त माथि नै पुगिन्छ होला है बेलुकासम्म त। फर्किन्छ फर्किन्छ।
हो त्यसरी जाने। भोलि पूर्णिया जनै लाउने बिहान गुरुलाई लानु परिछ, किनभने दानहरू दिनु परिछ।
अब भोलि पुरा हो अनि
त्यो रामे चोरका घर शान्त हुनु भनेर यो गुरुलाई दानहरू दिनु परिछ कि भोलि जनपूर्णिया दिन बिहान।
हो
मै गर्ने
छोरालाई जति गरे पनि त्यस्तै हो गाइसहरू,
त्यस्तो भन्ने होइन, अब त्यसलाई गर्नुपर्ने कुरो गर्ने हो।
त्यस्तै हो। छोराको बाउ छोरा यस्तै। कति तातो भयो अहिले त, गर्मी भयो, हिट हिट भयो हिट। हाम्रो टोली त यो यस्तो मान्छेको हाम्रो टोली एउटा छैन कि कोही पनि छैन।
घाम लागेपछि भने छोडिदिएको
अब कोही कोही होला होइन, नत्र त हामी त सब हिँड्छ।
होइन घन्टा ती बुढी र केटीहरू पसिरहेछन् क्या, हामी अघि पेलेको
तल भात खाएको देखेको थिएँ कि मैले, भात खायो होला तिनीहरू, आउँदैछ होला।
भात त खानु उनीहरू गेट
हिजो त हामी फर्स्टमा आएको, तिनीहरू त लास्टमा आएको नि।
कति घन्टा भयो आएको?
यहाँ अब 5 बजी हिँडेको हिसाब गरेन, यो 10 बजिसक्यो होला, 10 10:30 भयो होला। त्यही भएर ओहो हल्लिनु भएन नि त्यसरी, खाए जसरी खाए जसरी हल्लिनु भएन नि।
ओहो।
गाइज अब माथि गएपछि मात्रै हेर्छु ल। फाइनली चाहिँ हिजो चाहिँ हामी यहाँ यसमा आइयो बौद्धमा आएर बसियो थियो। आएर चाहिँ अनि भिडियो इन गर्छु भनेको भिडियो इन गर्नै सकिएन होइन। अहिले चाहिँ बिहानको समयमा त्यो भिडियो चाहिँ तपाईँले हेर्नु होला, चेक गर्नु होला। अनि त्यसपछि चाहिँ अहिले यहाँ घाम लागेको भएर चाहिँ बाहिरको ब्याकग्राउन्डमा चाहिँ तपाईँलाई यहाँ भिडियो चाहिँ इन गर्नु गयो। अहिलेसम्म भिडियोलाई लाइक गर्नुहुन्छ भने प्लिज लाइक गर्नु होला, च्यानलमा नयाँ सब्सक्राइब गर्नु चिन्दैन। Okay, bye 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 bye.